तपाईँले आर्जुलाई चर्चामा ल्याउनु भयो कि म त हामी नेपालीको राजनीतिको स्तरको चाहिँ चर्चा गर्न मन लाग्छ क्या। यो राजनीति गर्ने मान्छे नै होइनन् भने हो कि भाइहरूलाई योभन्दा पहिलेको उसमा मैले भनेकै थिएँ, आर्जुजीले त्यहाँ भेट पाउनुहुन्न भनेर। त्यसको कारण मैले भनेको थिएँ, चाइनासँग इन्डियाको अन्डरस्ट्यान्डिङ भइसक्यो। हिजो एस जयशङ्कर अमेरिका उडिसके। उनको एजेन्डा के हो भनेदेखि ट्रम्पको अहिले नयाँ टिम जुन बन्यो, किनभने 20 जनवरी पछि त उयो राष्ट्रपति उसैको टिमले काम गर्छ, त्यसको लागि भावी रणनीति तय गर्नको लागि जयशङ्कर अगाडि गइसक्यो। राजनीति भनेको चिज यो हो, त्यहाँ गयो ढोका ढकढकायो, can I come in भनेर भन्ने होइन। परिस्थितिले बोलाउन लाउने चाहिँ गर्न सक्ने त्यो अवस्था क्रिएट गर्ने चिज चाहिँ राजनीति हो। नेपालमा राजनीति गर्नु छ भने जहाँ पनि तपाईँलाई टोलैमा बस्नु छ भने आफ्नो टाँसिएको छिमेकीसँग तपाईँको राम्रो व्यवहार हुनु पर्यो नि। त्यो छिमेकीलाई या टाँसिएको घर, यहाँ हेर्नुहोस् न लहरे घर छ, त्यो उतापट्टिको घरसँग त्यसले के चाहेको छ, उसको व्यवहार के हो, उसका कस्ता मान्छे आउँछन्, उसको के हैसियत हो, त्यो नबुझिकन व्यवहार गर्यो भनेदेखि दुःख पाउँछ। झन् राष्ट्र राष्ट्रमा म एउटा चिज सिधाइहालौँ, हामीले इन्डियालाई नबुझिकन राजनीति गर्दाखेरि दुःख पाउँछ, हामीले चाइनालाई नबुझिकन राजनीति गर्दाखेरि झन् दुःख पाउँछ।
भनेपछि त
त्यसमाथि अमेरिका थपिएको छ। अब अमेरिकालाई पनि बुझ्न नसक्ने नेताहरू हाम्रा जुन चाहिँ छन्, त्यसको कारणले हामीहरूको बेइज्जत भएको छ। अहिलेको आर्जुको पनि, आर्जुको बेइज्जत होइन, त्यो हामी 3 करोड नेपालीको बेइज्जत हो। किनभने हामीले नै चुनेर तिनीहरूलाई त्यहाँ पठाएको हो नि, हामीले नै चुनेर कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाएको हो नि, हामीले नै भोट हालेर एमालेलाई सेकेन्ड लार्जेस्ट पार्टी बनाएको हो नि। आज सेकेन्ड लार्जेस्ट र फर्स्ट लार्जेस्ट मिलेर सरकार बनाएको छ। यिनीहरूले चाइनाको अवस्था, इन्डियाको अवस्था, अमेरिकाको अवस्था बुझेको छैन। त्यहाँसम्म हामीले यिनीहरूलाई क्षमा दिन सक्छौँ, तर यिनीहरूले नेपाली नै बुझेको छैन, नेपालीको अवस्थै बुझेको छैन, नेपाली जनताले के चाहेको छ त्यो बुझेको छैन भने त्यस्तासँग विदेशीले कुरा गर्दैन।
बस्नेत सर, यहाँनिर तपाईँले यो भनिरहँदाखेरि एउटा प्रश्न त उठ्छ नि त, यो अबुझ, कूटनीतिविहीन र गैर जिम्मेवार राजनीतिले देशलाई कहाँ पुर्याउँछ भन्ने पनि त एउटा प्रश्न उठ्छ नि त।
कहाँ पुऱ्याउँछ होइन, कहाँ पुऱ्याइसक्यो त्यो चाहिँ सोध्नुहोस् न।
हो, त्यही बताइदिनु पर्ने हो।
30 खरब रुपियाँ ऋण छ हामीलाई। हामीलाई तलब खुवाउनलाई हाम्रो राजस्वले पुग्दैन, हामीलाई तलब खुवाउन ऋण चाहिएको छ, त्यो ऋणको ब्याज तिर्नलाई ऋण चाहिएको छ। हामीहरूका 1/3 जनता बाहिर छन्, आज 1/3 जनताको ठाउँमा विदेशी आएर बसेका छन्। अब देश योभन्दा कता जानु ल भन्नुहोस् त। त्यसैले त म बार बार तपाईँहरूसँग किन बोल्छु, किन म यो उमेरमा पनि मैले कराउनु पर्ने? कतिले मलाई इन्डिया दलाल, इन्डियन दलाल पनि भन्छन्, अघि यो बुढोले के खोजेको पनि भनेर गाली पनि गर्छन्, किनभने उनीहरूको होइन, त्यो मात्रै पनि होइन, मैले जे बुझेको छु त्यो बुझाउन चाहन्छु।
बुढेसकालमा देशको माया क्लियर छ नि।
म के बुझाउन चाहन्छु, कसलाई बुझाउन चाहन्छु भने राजनीतिमा जो सक्रिय रूपले लागेका छन् यी नेता त काम लाग्ने होइन। यिनीहरूले त आफ्नो गुट आफ्नो परिवारभन्दा अर्को चिज बुझेको छैन, नेपाल बुझेको छैन, आफ्नो छिमेकी बुझेको छैन, त्यस्ताबाट केही पनि हुँदैन। यहाँ कति भाउ बढिराखेको छ, तपाईँ शेरबहादुरलाई सोध्नुभयो भने उसलाई त तरकारीको भाउ नै थाहा हुँदैन, मासुको भाउ नै थाहा हुँदैन, उसले त किन्नै पर्दैन नि, सित्तैमा खाएको छ नि,
यहाँ महँगी शिक्षा, स्वास्थ्य, भोकमरीका त चर्चै छैन। यहाँ सरकार बन्यो कहिले ढल्छ, ढल्यो कसले बनाउन सक्छ, त्यही मात्रै चर्चा हो।
चर्चै छैन। होइन, त्यही ढल्न र बनाउनुको बिचमा को पिसियो, को चाहिँ
पिसिने त तपाईँ हामी।
होइन, हामी जनता त पिसिएका छौँ कि तर त्यसको असर, मेन असर कसलाई पर्छ भनेदेखि कङ्ग्रेसमा लागेका जो कार्यकर्ता छन्, क्रियाशील कार्यकर्ता, उनीहरूले त राजनीतिलाई अपनाए नि त। हामीले राजनीति अपनाएको छैन, हामी राजनीतिक पीडित हौँ। हामी जस्तो जनयुद्ध पीडित भन्छन्, माओवादी पीडित भन्छन्, हामी यो राजनीति र यो 12 बुँदे व्यवस्था पीडित हौँ, हामी यो देश पीडित हो है।
यहाँले भन्नुभयो भने राजनीति गर्नेहरूको प्रसङ्ग आइरहँदाखेरि यति बेला नेपाली काङ्ग्रेसको चर्चा गर्न मन लाग्यो मलाई। तपाईँले पनि काङ्ग्रेसलाई अलि नजिकबाट चिन्नु भएको छ। शेखर कोइराला, डाक्टर शेखर कोइराला केही गरे पनि सन्तुष्ट हुन्नन् भन्ने चर्चा भयो। माओवादीसँग काङ्ग्रेस मिल्यो, त्यो पनि उनी सन्तुष्ट भएनन्। एमालेसँग काङ्ग्रेस मिल्यो, अहिले पनि उनी सन्तुष्ट छैनन्। र कतिपयले केसम्म भन्न भ्याइसकेका छन् भने अब शेखर काङ्ग्रेस फुटाएर काङ्ग्रेस फुटाउको राजनीतिमा लाग्दैछन्, काङ्ग्रेस फुटाएर प्रचण्डसँग मिलेर फेरि नयाँ सत्ता समीकरण बनाउने दाउमा त्यो जोडबलमा लागिरहेका छन् भन्ने खालको कुराहरू भइरहेको छ।
जहाँसम्म शेखरलाई मैले चिनेको छु, उनी यो देशलाई एउटा निकास दिन सक्छु कि भनेर लागेका छन् कङ्ग्रेसलाई आधार मानेर, किनभने ऊ कङ्ग्रेस पार्टीको सेकेन्ड म्यान हो, के अरे शेरबहादुरजीपछि उनले 41% भोट त ल्याएको हो नि त है।
एकदमै।
अब प्रचण्डसँग मिल्यो, देशले निकास पाउँदैन, पाउँछ कि भनेर गर्यो। त्यसपछि प्रचण्डजी मनपरी गर्नुहुन्छ, शेरबहादुरजी मनपरी गर्नुहुन्छ, सही गर्ने ठाउँमा त शेखर छैन नि त है। त्यस्तै एमाले र कङ्ग्रेस मिल्नुपर्छ अनि संविधान संशोधन गर्नुपर्छ, आर्थिक व्यवस्था ठिक गर्नुपर्छ भन्ने मान्छे ऊ हो। म उसलाई सल्लाह दिने मान्छे पनि म हुँ, यो गर्नुपर्छ भन्ने, किनभने दुई तिहाई नभइकन यहाँ ड्रास्टिक चेन्ज आउन सक्दैन है। त गर्दैन नगरिसकेपछि ऊ आत्तिनु, ऊ के अरे विद्रोही हुनु स्वाभाविक हो नि।
तर हताशको राजनीति पनि त उचित भएन नि त एउटा जिम्मेवार मान्छेको।
होइन, हताश को हुन्छ र? तपाईँले बिहा गर्नुभयो भाइ कृष्ण भाइ, तपाईँले बिहा गर्नुभयो, तपाईँको स्वास्नी तपाईँपट्टि इमान्दार भएन भने तपाईँ त छोड्नुहुन्छ नि, फेरि अर्को बिहा गर्नुहुन्छ। कोसिस त गर्नै पर्यो नि, एउटा न एउटासँग त तालमेल मिल्छ भनेर त बस्नु पर्यो कि परेन? अब शेरबहादुर र ओली र प्रचण्डसँग शेखरको ताल मिल्दैन भन्ने कुरा मेरो विचारमा शेखरले बुझेको छ। अब उसले जाने ठाउँ कहाँ छ?
पार्टी फुटाउने प्रयास हो त्यसो भए।
होइन, पार्टी फुटाएर एउटा कमजोर सङ्गठनलाई लिएर देशलाई हाँक्न सक्छु, देशलाई निकास दिन सक्छु भन्ने त्यो असम्भव कुरा हो। के छ भने जहाँ दोष छ, तपाईँको पेटमा तपाईँलाई क्यान्सर भयो कुनै एउटा अङ्गमा, त्यो अङ्ग पो फ्याल्ने त, पेटै काटेर फ्यालेपछि त तपाईँ त मरिगयो नि, पेट काट्ने त मूर्ख हुन्छ नि त। त्यस कारणले मैले के बोल्दैछु, मलाई पनि हिजो आज किन सन्तुष्टि भएको छ भनेर भने म त्यो विचारधाराको मान्छे हुँ कि कङ्ग्रेसका एमालेका कार्यकर्ताहरूले नै यो व्यवस्थामा चेन्ज लिएर आएर नेतृत्व फ्यालेर देशलाई सही बाटोमा लानुपर्छ। तपाईँ हेर्नुहोस् त, पढे लेखिसकेपछि मान्छे मूर्ख हुन्छ भन्ने कुरा तपाईँ पत्याउनुहुन्छ? तपाईँ पिएचडी गर्नुहुन्छ, तपाईँ तर मूर्ख हुन सक्नुहुन्छ, त्यो चाहिँ म भन्छु। म पिएचडी नभइकन पनि म बुद्धिमान हुनु, व्यवहारिक हुन सक्छु। जो मान्छे पिएचडी गरेर आफ्नो स्वार्थको लागि, आफ्नो के अरे आफ्नो चाहनाको लागि जसले चाहिँ अरूलाई मोटिभेट गर्छ र अरूलाई अरूको आँखामा छारो हाल्छ, त्यसलाई त पढे लेखेको बेकुफ भन्नु पर्यो नि। किनभने एक दिन न एक दिन त त्यो पोल खुल्छ नि। आज रवि लामिछानेको के भएको? त्यही त हो नि, पोल खुलेको हो कि। अब त हामीले रवि लामिछानेको विषयमा धेरै बोलिराख्नै पर्दैन, किनभने अब जे बोल्छ न्यायालयले गइसक्यो हो कि।
अदालती प्रक्रियामा गयो, न्यायालयमा गयो, अब न्यायालयले नै बोल्ने भयो।
अब न्यायालयमा केही न केही छ र त न्यायालयले चाहिँ थुनामा राखेर कारवाही गरिरहेछ। अब कति गरेछ, के गरेको छ, अब त अन्दाज काट्नुपर्ने कुरा त छैन। अब त
भएन भनेर मुद्दाको प्रक्रियामा जाँदाखेरि श्रीमती समेत समेटिएकी छिन्।
त्यो आफ्नो ठाउँमा छ। यस्तालाई भन्छन् पढे लेखेका मूर्ख, जसले आफ्नै बसेको हाँगो काट्छ त्यसलाई त मूर्ख भन्नु पर्यो कि परेन? तर के भन्नु, कालिदास भएर रामायण लेखिदिन्छ होइन, त्यो त्यस्तो चिज हो। मैले के तपाईँलाई अहिले म जहिले पनि त भाइहरूसँग बोल्दाखेरि म एउटा जहिले पनि मेसेज दिन चाहन्छु। आज सायद त्यो मेसेजको मैले बोल्दा बोल्दा म के भन्छु भने यी 9.5 लाख जागा कङ्ग्रेसका क्रियाशील जग्गा, यी 5.5 लाख एमालेको जागा भनेर म भन्दैछु। अहिले हेर्नुहोस् त, आफ्नो गढ भन्नुहुन्छ जुन ठाउँमा शेरबहादुरजी अस्ति कैलालीमा गएर शेखरले को त स्वागत त भयो नि, त्यो स्वागत र त्यो विश्वास उनले कायम गर्न सक्छन् कि सक्दैनन् र अगाडि बढ्न सक्छन् कि सक्दैनन्, त्यो उनको खुबीको कुरा हो, उनका वरिपरिका मान्छेको खुबीको कुरा हो। उनले पनि चाकरीदार, ठेकेदार, बिचौलिया राखेर राजनीति गऱ्यो भने पनि उनको त हालत त शेरबहादुरभन्दा पनि खराब भएर जान्छ।
प्रश्न यो पनि त हो नि, जुन स्वागत र सत्कार शेखरले पाए त्यो शेखरलाई नगरेको भएर उनी काङ्ग्रेसको नेता भएका कारणले पाएको स्वागत र सत्कार पनि त हुनसक्छ।
यो त उनको हातमा पर्छ। त कङ्ग्रेसले नै गरेको हो नि, त्यहाँ त कङ्ग्रेसकै कार्यकर्ता थियो नि, त्यसमा त कुनै दुई मत छैन।
शेखर र देउवा भनेर नछुट्याइकन उनी काङ्ग्रेसलाई गरेको स्वागत र सत्कार होला नि त।
होइन, त्यो उनले शेखरले पाएको होइन। त्यो के हो भनेदेखि चेन्ज खोज्नेलाई जसरी 21वटा सिट रवि लामिछानेको पार्टीलाई दियो, सुरुमा 20वटा पछि 21वटा दियो, त्यस्तै यो नेतृत्वबाट, शेरबहादुरजीको नेतृत्वबाट, गगन थापाको नेतृत्वबाट, विश्वप्रकाशको नेतृत्वबाट, यिनीहरू नै छन् नि त है, धनराज गुरुङको नेतृत्वबाट, के अरे खड्गाको नेतृत्वबाट, यिनीहरूबाट जो पदाधिकारीहरू छन् तिनीहरूले कङ्ग्रेसलाई क्रियाशील सदस्यहरूलाई निष्क्रिय बनाइदिए, लाचार बनाइदिए। किनभने उनीहरूको चाहना अनुसार, जनताको चाहना अनुसार उनीहरूलाई मोटिभेट गर्न, चलायमान गर्न सकेन, होइन, चलायमान गर्न सकेन।
चेला चपेटाको व्यवहार गरे भन्न मिल्छ?
त्यो चाहिँ शेखरले हिजोको कार्यक्रममा, एउटा कार्यक्रममा, सायद किशनजीको कार्यक्रम हो क्या अरे, त्यसमा बोलेकै छन् नि त, यिनीहरूलाई कर लाग्यो, यसैले विद्रोह हुन्छ। म जुन चिज भन्दै थिएँ आज त्यो चिजमा कङ्ग्रेस गएको छ, आज त्यो चिजमा एमाले गएको छ। त्यस कारणले त विद्या भण्डारीजीको कुरा आइराखेको छ, त्यस कारणले त अरूको कुरा आइराखेको छ। के भनेदेखि यो नेतृत्व बेकामे हो भन्ने कुरा मैले बार बार भनेको छु। यो नेतृत्व चेन्ज गर्न सक्ने भनेको को हो भनेदेखि यो नीति चेन्ज गर्न सक्ने अब युवा वर्ग आउनु पर्यो।
पार्टीको नेतृत्व गलत,
यिनीहरू पढे लेखेका मूर्ख होइन, पढे लेखेका व्यवहारिक राजनीतिज्ञ भएर आउनु पर्यो।
तपाईँले भन्नुभयो नि पार्टीको नेतृत्व गलत, देशको नेतृत्व गलत, पार्टी कहिले सुध्रिने, देश कहिले सुध्रिने, नेताहरू भनेका तिनै काङ्ग्रेस एमाले माओवादीकै हुन्। तपाईँले सम्भावना देख्नुहुन्छ कतिपय नेताहरूमा, काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरूमा, तिमीहरू यो यो प्लेसमा गएर यो यो काम गर्यौ भने चाहिँ बल्ल देशले पनि सही नेतृत्व पाउँछ भनेर भन्ने ठाउँ देख्नुहुन्छ?
त्यो म बारम्बार भनिरहेको छु, भाइहरूले माइन्ड मार्क गरेको छ कि छैन। हेर्नुहोस्, जसरी के अरे दलाई लामा पछिको, अब अहिलेको दलाई लामा हुनुहुन्छ इन्डिया, धर्मशालामा बस्नु भएको छ इन्डियामा है, उहाँको जुन सक्सेसर हो नेक्स्ट दलाई लामाको खोजी अहिलेदेखि भइराखेको छ होइन। यिनीहरूको शास्त्रमा, बौद्धिक शास्त्रहरूमा यस्तो यस्तो चिन्ह भएको, यस्तो यस्तो लक्षण भएको चाहिँ त्यस्ता चाहिँ हाम्रो के अरे अवतार हो भनेर चाहिँ त्यो लेखेको छ धार्मिक ग्रन्थमा। त्यही अनुसारले उहाँहरूले खोज्नुहुन्छ होइन। मङ्क्सहरू के भन्छन्, जुन बुद्धिस्टहरूले त्यसरी खोज्नुहुन्छ।
नयाँ मङ
म त्यो चाहिँ भन्न सक्छु। हेर्नुहोस्, कस्तो नेता चाहिँ खोज्नु पर्यो कङ्ग्रेसले, एमाले कस्तो नेता खोज्नु पर्यो, जनताले कस्तो नेता खोज्नु पर्यो, त्यो चाहिँ म बताइदिन सक्छु।
बताइदिनुहोस् त।
त्यो भयो भनेदेखि छान्ने काम जनताको हो, त्यो जनतालाई मद्दत गरेर छान्न पुर्याउने ठाउँ चाहिँ तपाईँहरूको हो, तपाईँहरूको हातमा छ, मेरो हातमा छैन।
ठिक छ, हामी त्यो सहयोग गर्न त तयार छौँ कि बताइदिनुहोस् त नेता कस्तो चाहियो।
अब म बताइदिन्छु, जसरी दलाई लामाको चाहिँ फिचरहरू यो यो हुनुपर्छ भने त्यस्तै हेर्नु, आफ्नो खुट्टामा उभिएको मान्छे भयो भने त्यसको दुइटै हात खाली हुन्छ, समात्नु परेन नि। अर्काको दौरा, अर्काको कोट समात्ने मान्छेको हात खाली हुँदैन, किनभने त्यसले त्यो दौरा नसमातिकन ऊ उभिनै सक्दैन। त्यस कारणले आफ्नो खुट्टामा उभिने र हात क्लियर खाली भएकोले के गर्छ भने जनताको हात समातेर उसलाई डोर्याउँछ र अगाडि बढाउँछ। पहिलो कुरा त्यो।
दोस्रो कुरा, त्यसले हिन्दुस्तानलाई राम्ररी चिनेको हुनुपर्छ, सबैभन्दा बेसी हिन्दुस्तानलाई चिनेको हुनुपर्छ। किनभनेदेखि अहिले चाइना र अमेरिकाको भित्री अहिले माइक्रो म्यानेजमेन्टमा बल्ल बल्ल आएको छ, 20 वर्ष पनि भएको छैन। तर इन्डिया र नेपालको सम्बन्ध सदियौँ पुरानो छ। हाम्रो संस्कृति मिल्छ, धर्म मिल्छ, सभ्यता मिल्छ, बोलीचाली अलिअलि मिल्छ, लेखाइ मिल्छ, क ख ग एउटै हो हाम्रो हिन्दुस्तानको र हाम्रो, हो कि होइन हिन्दीको र। त्यस कारणले हाम्रो तीर्थस्थल पनि इन्डियामा छ, इन्डियनहरूको पनि तीर्थस्थल नेपालमा छ। त्यस कारणले हाम्रो दुईटा जनता एकअर्कासँग क्लोज कन्ट्याक्टमा छन्, एकअर्कासँग बुझेका छन्। त्यसलाई बुझेको हुनुपर्यो पहिलो कुरा। अहिले चाइना पनि आइसकेर चाइना पनि माइक्रो म्यानेजमेन्टमा गइसकेपछि चाइनालाई पनि बुझ्नुपर्ने भयो। किन बुझ्नुपर्ने भयो भनेदेखि इन्डिया र चाइनाको होइन, त्यति मात्रै म स्पष्ट, तपाईँहरू कुटनीति नभन्नुहोस् न, त्यो मकै पोल्नेले बुझ्दैन क्या, म स्पष्ट भाषामा साधारण भाषामा भन्दैछु।
समग्रमा भन्ने भने कूटनीति जानेको मान्छे चाहियो।
अब जस्तो अहिले तपाईँको चाइनालाई किन बुझ्नुपर्छ हामीले, इन्डियालाई किन बुझ्नुपर्छ भनेको उनीहरूको राजनीति पनि बुझ्नुपर्छ हामीहरूले। चाइना र इन्डियासँग झगडा भयो भनेर भने हामी बाँच्नुपर्छ त्यसबाट। अबको जमानामा चाइनालाई भेडाएर इन्डियासँग के अरे लड्डु लडाएर झिल्ली खाने भन्छ नि त्यो, अघि इन्डियालाई लडाएर चाइनासँग भन्ने कुरा त्यो सिद्धिसक्यो। अहिलेको 21वां सदी हो यो। यसमा अहिले कोअपरेसन, कन्फ्रन्टेसन होइन, लडाइँ होइन भन्ने कुरामा इन्डिया र चाइनाको त एग्रिमेन्ट भइसकेर अहिले जयशङ्कर जाँदैछ अमेरिकामा। इन्डिया चाइना अमेरिकाको कुरा मिल्ने बित्तिकै युक्रेन वारमा पुटिनले म बिना शर्त वार्ता गर्न तयार छु भनिदिइसक्यो। सक्यो कि सकेन अघि? भनेपछि दुनियाँ चेन्ज हुँदैछ। अब यो चिज पनि बुझ्नु पर्यो। त्योभन्दा ठुलो कुरा नेपालीको लास्ट म्यान भुइँ मान्छेलाई चिन्न सक्नु पर्यो। यो 3 करोडको घडी, 1.5 लाखको जुत्ता, 7 लाखको कोट लगाएर त्यो चिनिँदैन। त्यही ढिँडो खाएर हुर्केका हुन् हाम्रा नेता, ती पैदल हिँडेका हुन् हाम्रा नेता। अब अहिले त्यो सडकमा हिँड्दाखेरि उनीहरूको जुत्ता बिग्रिन्छ भन्ने डर छ। अहिले ढिँडो खायो भने पच्दैन भन्ने डर छ। अनि त्यो मान्छेबाट टाढा बसेका छन्। नेपाल चिन्नु पर्यो, नेपाली चिन्नु पर्यो, नेपालका विभिन्न जातलाई चिन्नु पर्यो, हाम्रो सबै कल्चरलाई चिन्नु पर्यो, हाम्रो सभ्यतालाई कायम गर्नु पर्यो। सभ्यता नै यस्तो चिज हो जसले चाहिँ हाम्रो समाजलाई बाँधेर राख्छ, त्यो चिन्नु पर्यो। त्यो नचिनेको मान्छेलाई के हुन्छ भन्नुहुन्छ भने तपाईँले बुलेट प्रुफ गोली के अरे ज्याकेट लगाउनु भयो भने गोली त छिर्दैन नि, त्यसैले त बुलेट प्रुफ ज्याकेट लगाएको। यिनीहरू बुलेट प्रुफ ज्याकेट लगाएको छन्, यिनीहरूले बिर्सिसके कि गोली नाङ्गो छातीमा लाग्यो भने मान्छे मर्छ भन्ने यिनीहरूले बिर्सिसके। किनभने यिनीहरूको गोली हान्दाखेरि पनि छेड्दैन, किनभने यिनीहरूले बुलेट प्रुफ लगाएको छ। त्यतिले नपुगेर बुलेट प्रुफ घरमा बसेका छन्, बुलेट प्रुफ गाडीमा हिँडेका छन्। त्यस कारणले यिनीहरू नेपाली समाजभन्दा टाढा छन्। त्यस्ता मान्छे नचुन्नु। तपाईँसँगै बसेर पढे लेखेको हुनु पर्यो, तपाईँका मार्का बुझ्नु पर्यो, नेपालमा के छ त्यो थाहा पाउनु पर्यो, कुन चिजलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गऱ्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ त्यो बुझ्नु पर्यो, कुन व्यवहार गर्दाखेरि जनता चाहिँ शिक्षामा अगाडि बढ्छ, स्वास्थ्य उनीहरूको कायम हुन्छ त्यो बुझ्नु पर्यो। जहाँ खोला छ त्यहाँ तपाईँले बोरिङ गरेर त पानी आउँदैन होला, पानी नआउने ठाउँमा त्यो खोलाको पानीमा फिटकिरी भए पनि सौलो पारेर खाने र फिल्टर चाहिँ दिन सक्नु पर्यो। पर्यो कि परेन? म फिल्टर प्लान्टै राख्छु भनेर त 2 वर्ष लगाएर फिल्टर प्लान्ट राख्दाखेरि त मान्छे त 2 दिन पानी खान पाएन भने त मर्छ नि, त्यही धमिलो पानी खान्छ अनि छेरपाटी लागेर मर्छ। त्यो त तपाईँहरूलाई के अरे बाढीको बेलामा त देखेकै छ नि। यो चिज बुझ्नु पर्यो, बेसिक चिज बुझ्नु पर्यो। मान्छेलाई दिशा गर्दाखेरि मान्छे आइमाईहरूले चाहिँ चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारणले मोदीले के दियो, रेड फोर्टबाट, लाल किल्लाबाट जब चाहिँ उसले राष्ट्रलाई सम्बोधन गर्दाखेरि फ्री टोयलेट दियो। हेर्नुहोस्, हेर्दाखेरि टोयलेट बनाउने भनेर सबै हाँसे, दुनियाँ हाँस्यो। हेर्नुहोस्, तर फ्री टोयलेट दिँदा के भयो, आधी जनसङ्ख्या महिला, जसलाई रात पर्खिनु पर्थ्यो, जसलाई अनकन्टार गाउँमा जान्थे, दिउँसो गयो भने बलात्कार हुन्थे, आफ्नो सिक्युरिटी हुँदैन, त्यसलाई उनीहरू दिनभरि रोकेर राख्थे। त्यसले तिनीहरूको हेल्थमा प्रतिकूल असर पर्यो। त्यति गरिदिने बित्तिकै के भयो तपाईँलाई थाहा छ? भयो होला 2-4 खरब रुपियाँ इन्डियाको खर्च, तर 1 करोड 140 करोड त्यहाँ जनसङ्ख्या छ, त्यसमा त 70 करोड त महिला छन् नि त। त्यसमा तपाईँ 60% हातखुट्टा चलेको अगर गरिदिनु भयो भने 42 करोड तपाईँले जनशक्ति पूर्ण शक्तिमा काम गर्ने जनशक्ति पाउनुभयो। 42 करोड जनशक्ति पाउँदाखेरि त्यसलाई तपाईँले 100 रुपियाँकै दरले पनि आम्दानी, राष्ट्रिय आम्दानी जिडिपीमा जोडिदिनु भयो भने 42 अरब भयो। हेर्नुहोस्, दिनको 42 अरब हुँदाखेरि वर्षको तपाईँको 120 खरब चान्चुन 150 खरब रुपियाँ जति आयो। यो चिज हो। खर्च कति भयो? एउटा हेर्दाखेरि टोयलेटको कुरा आयो। यस्तोबाट विकास हुन्छ। तपाईँले त्यो बुझेको मान्छे चाहियो।
त्यो बुझेको मान्छे चाहियो।
तपाईँले बिउ रोप्दाखेरि तपाईँले माटोलाई कमलो बनाउनुपर्छ ताकि जरा जाओस्, किनभने त्यो जरा त एकदम कमलो हुन्छ नि त, त्यसैले त जोत्छ नि त, त्यसैले त हिलो लगाउँछ नि त, कमलो पारेको। त्यो चिज बुझ्नु पर्यो। जनतालाई सुलभ सजिलो बुझ्ने तरिकाले उनीहरूको विकास गर्न सक्नु पर्यो।
तपाईँले भन्नुभयो नि
त्यस्तो किसिमको नेता खोज्नु पर्यो।
सबै बुझेको, सबै बुझ्छु, मैले बुझ्न सक्छु, म चिन्न सक्छु, म देशलाई नेतृत्व दिन सक्छु भनेर हिँडिरहेका गगन थापा, विश्वप्रकाश शर्मा, एमालेकै पनि योगेश भट्टराईहरू छन्, उनीहरूले यो कुरा बुझेका छैनन् होला। तपाईँले भनेका कुरा, यो कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ बुझेका छन् कि छैनन् होला?
म तपाईँलाई के अघि सुरुमा के भन्यो भने गगन थापा कसको बलले नेता हुन खोज्दैछ? आफ्नै बलले कि अर्काको बलले? अघि योगेश भट्टराई कसको बलले नेता हुन खोज्दैछ? कि अर्काको कोट समात्दैछन्, ओलीको कोट समात्दैछन् कि विद्या भण्डारीको फरिया समात्दैछन् कि गगनले शेरबहादुरको चाहिँ दौरा समात्दैछन् कि आर्जुको फरिया समात्दैछन्? उनीहरूसँग त हात खाली नै छैन जनतालाई केही दिनलाई।
त्यो खाली हात भएको मान्छे देख्नु भएको छैन तपाईँले काङ्ग्रेस एमालेमा?
त्यो तपाईँहरूले खोज्ने कुरा हो, मैले अहिले भन्ने कुरा होइन। हेर्नुहोस्,
कि हात खाली गर भनेर सिकाउनु पर्ने हो?
यस्तो हुन्छ,
तिमीहरूको हात खाली छैन, तिमीहरूको हात जनतालाई उठाउनका लागि, भुइँ मान्छेलाई समाउनका लागि तिमीहरूको हात खाली गर, दौरा समाउने फरिया समाउने होइन, तिमीहरूले हात खाली गर भनेर भन्नु पो पर्ने हो कि?
तपाईँहरू सक्नुहुन्छ भने अघि यो कुरा मैले मेरो मुखबाट बनाउनुभन्दा तपाईँले लिएको यो अन्तर्वार्ता जुन चाहिँ छ गगन थापा कहाँ पठाइदिनुहोस् न, शेखर कहाँ पठाइदिनुहोस् न, के अरे योगेश भट्टराईको नम्बरहरू त तपाईँहरूसँग छ होला नि त, तपाईँहरू त इन्टरभ्यू लिइराख्नु भएको छ नि, मैले पठाउनु त मिल्दैन, है पठाइदिनुहोस्।
एकदमै।
बुझ्नेलाई के अरे श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड, सिद्धियो नि कुरा।
श्रीखण्ड,
योभन्दा सजिलो केही चिज छ?
तपाईँले यसरी राष्ट्रलाई के चाहिन्छ भनेर सुझाव दिइरहँदाखेरि, नेता कस्तो हुनुपर्छ भनेर सुझाव दिइरहँदाखेरि, अब ठिकै छ ओली देउवाबाट पार लाग्दैन भनेर भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले के गर्नुपर्छ यो पनि सुझाव दिनुहोस् न त। त्यसो भए
तपाईँलाई कसले भने भारत जाँदै हुन्छ भनेर?
चर्चा त्यही छ, उहाँहरू त्यही भन्दै हुनुहुन्छ।
मैले त हिजो आर्जुजीले सोद्धाखेरि यस विषयमा कुरै भएन भनेर भन्दै हुनुहुन्छ। योभन्दा
27 गते जाने भन्ने कुरा भइरहेछ।
त्यो कुरै भएको छैन भने परराष्ट्र मन्त्री भन्ने, म अब हावाको गफमा कागले कान लग्यो भन्दैमा कागको पछाडि कुद्दिनँ नि, म त कानै समात्छु नि। म त के अरे आर्जुजीले हिजो राति एयरपोर्टमा जे भन्नुभयो त्यो बुझ्छु नि त म। आर्जुजीलाई के अरे राम माधवले मात्रै भेट्यो अरे, भेट्यो कि भेटेन थाहा छैन, उहाँको के अरे राखी बाँधेको भाइले पनि भेट्न चाहेन। राम माधव भनेको को भनेदेखि केन्द्रीय कमिटीको सदस्य हो, सायद त्यो के अरे सचिव उपसचिव त्यस्तै के होलान् पार्टीमा, तर नाम कहलिएकै मान्छे पनि हो। उनी जम्मू कश्मीर हेर्छन्। हेर्नुहोस्, किन राम माधवले चाहिँ उसलाई भेट्यो होला भन्ने म के अन्दाज गर्दैछु भनेर भने जम्मू कश्मीरमा त टेररिस्टहरूको चाहिँ बिगबिगी भएको हो, त्यसैलाई कन्ट्रोल गरेर अहिले त्यहाँ चुनाव गरेर धेरै वर्षपछि चुनाव गरेर अनि फेरि अहिले इलेक्टेड गभर्मेन्ट आएको छ त्यहाँ, मतलब स्टेट गभर्मेन्ट आएको छ फारुक के अरे अमर अब्दुल्लाको नेतृत्वमा, हो कि होइन? नेपाल पनि चाहिँ एउटा टेररिस्ट कन्ट्रोल हुन सक्ने कन्ट्री हुन आँटिसक्यो। त्यस विषयमा केही भने कि वार्न गरे कि अघि यो वार्निङ त शेरबहादुरजीलाई हो नि त, किनभने ओलीजीलाई त जति भने पनि लाग्दैन भन्ने कुराले त इन्डियाले बुझिसकेर उसले त माया मारिसक्यो, अब शेरबहादुरलाई लाग्छ कि भनेर भनेको हुनुपर्छ। यसको कारण के हो भन्नुहुन्छ भने अहिले लेटेस्ट खबर के छ भन्नुहुन्छ भने बङ्गलादेशमा चाहिँ पाकिस्तानमा भएका उग्रवादीहरू जुन टेररिस्ट ग्रुप्सहरू छन् तिनीहरूलाई फ्री एक्सेस दिन थाल्यो। अब बङ्गलादेश चाहिँ एउटा टेररिस्ट हब हुन थाल्यो। अहिले मिडल इस्टमा पनि उनीहरूका ढाड भाँचिदिएको छ इजरायलले, हेर्नुहोस्, असदलाई फ्यालिदिइसकिहाल्यो, एउटा टेररिस्ट स्टेट त्यो भयो। इरानले सपोर्ट गर्थ्यो, इरानको ढाड भाँचिदिएको छ, गलेर बसेको छ अघि।
इरान आफै गलेर बसेको छ,
त्यस कारणले त्यो चाहिँ यहाँ सरेको छ अघि। अब त्यसले त डाइरेक्ट इन्डियनहरूले त कन्ट्रोल गर्छ, त्यही पनि स्मगल हुन्छ, त्यो तपाईँलाई थाहा छ। हामीहरू पनि नेपालीहरू पनि कसरी लुकेर अमेरिका पुगेका छन्, त्यस कारणले त्यहाँ आउन सक्छ। पैसा उनीहरूसँग फिनान्स छँदैछ, किनभने बन्दुकको भरले लुट्छ, त्यहाँ फिनान्स छँदैछ, ड्रग्सको व्यापार गर्छ, त्यहाँ पैसा छँदैछ। 1.5 करोड भन्दा बेसी, 1.5 करोड चाहिँ बङ्गलादेशीहरू 71को लडाइँमा जब पाकिस्तानले त्यहाँ जुलुम गरेर इन्डियाले नै बङ्गलादेश बनाइदियो, त्यस बेलामा 1.5 करोड बङ्गलादेशीहरू इन्डियामा आएर शरण लिएका थिए। आज तिनीहरू त्यो भएको 50 वर्ष भयो होला, तिनीहरू 3 करोड पक्कै पुगिसके होला। तिनीहरूमा जुन फेसिलिटी आम इन्डियनले पाउनुपर्ने, सुविधा पाउनुपर्ने, त्यो पूर्ण रूपले पाएको छैन होला। त्यहाँ पनि कट्टरपन्थीहरू छन् होला, तिनीहरूलाई घेर्न थाल्यो इन्डियाले भने भाग्ने ठाउँ कहाँ? वापस बङ्गलादेश त जान सक्दैन, के अरे पाकिस्तान जान सक्दैन, किनभने यतापट्टि इन्डियन आर्मी, उतापट्टि पाकिस्तानी आर्मी।
उनीहरू नेपाल आउने सम्भावना देख्नुहुन्छ?
हाम्रो बोर्डर खुल्ला छ, अहिले यहाँ 50 लाखभन्दा कम इन्डियन छैनन्। त्यसैले त हाम्रो खेती चलिराखेको छ, त्यसैले त हाम्रो कन्स्ट्रक्सन वर्क चलिराखेको छ भनेदेखि त्यसको चाहिँ डर होला। त्योभन्दा डरलाग्दो चिज के छ भनेदेखि अहिले सुरक्षा फौजहरूमा भर्ती भएको छैन। जति मागे पनि के अरे भर्ती मागे पनि एप्लाई गर्ने मान्छे छैन, किनभने अलिकता हात खुट्टा चल्ने मान्छे सबै बाहिर गएका छन्। अब हाम्रो सुरक्षा फौजले, हाम्रो आर्मीले, हाम्रो पुलिसले, हाम्रो सशस्त्र पुलिसले त्यस्ता उग्रवादी सङ्गठनहरू जो चाहिँ आधुनिक हतियारले लैस छन्, आधुनिक टेक्नोलोजी जानेका छन्, जुन चिज निरे बस्दा भयो भनेदेखि हामी गाजा हुन्छ।
उनीहरूको अगाडि निरीह भन्नुपर्ने भयो।
त्यो वार्निङ दिएको हुनुपर्छ। तिमीहरू सम्ल, होइन भनेदेखि तिमीहरूलाई हामीले ठिक पार्नुपर्छ।
बस्नेत सर, तपाईँले दिएको सूचना र तपाईँले दिएको सुझावलाई सायद नेताहरूले सुने भने अलिअलि महसुस गर्लान् पनि। हामी अन्त्य अन्त्यमा पनि छौँ। यहाँले एउटा कुरा बताइदिनु पर्ने भयो, यो सम्पूर्ण यो विकराल परिस्थिति बताउनु भयो र भारतले हामीलाई अविश्वास गरेको छ भन्ने तपाईँको भाषामा प्रष्ट बुझिन्छ।
चाइनाले पनि
चाइनाले पनि अविश्वास गरेको छ, अमेरिकाले पनि अविश्वास गरेको छ भनेको मित्र राष्ट्रहरूले
हामीलाई होइन, नेपालीलाई, नेपाललाई होइन कि यो 12 बुँदे नेतालाई सिस्टम चलाउनु।
नेपालका नेता सिस्टम चलाउनेहरूलाई नेपाली आम नागरिकसँग त के भएर, नागरिकलाई त उनीहरूले सधैँ सौहार्दपूर्ण व्यवहारै गरिरहेछन्। अब यहाँले बताइदिनु पर्ने भयो, यसरी मित्रहरूको अविश्वासका बावजुद पनि हामी त जहिले पनि बाह्र बुँदे पनि भारतमै गरेको हो नि त, साथीकै भर परेर गरे हो। अब यहाँले बताइदिनु पर्यो, यसरी अविश्वास गरिरहेको बेलामा यो सरकार टिक्ने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न भन्ने कुरा चाहिँ यहाँले बताइदिनु पर्यो र टिकेन भने समीकरण के कस्तो हुन सक्छ भन्ने कुरा पनि अन्त्यमा यो कुरा चाहिँ बताइदिनु पर्ने भयो।
सुन्नुहोस्, यो सरकार जब फल सर्छ नि, अघि सर्न थाल्छ रुखमा, त्यो आफै झर्छ, तपाईँलाई केही गर्नु पर्दैन, टिप्न जानु पर्दैन। भुइँमा खर्छ र त्यो सडेर त्यसलाई किराले खान्छ, त्यो सडेको फल मान्छेले खाँदैन। यो व्यवस्था सडिसक्यो। किन सडिसक्यो भनेदेखि यहाँ भ्रष्टाचार व्यापक भयो, जनतालाई खान पाएन, अघि आम्दानी छैन देशको, त्यस कारणले पनि यो सिद्धिसक्यो। अघि अब सिद्धिँदाखेरि अब रुख त जिम्दै छ नि त, त्यहाँ त फेरि फुल लाग्छ नि, फेरि फल लाग्छ नि त, रुख त मरे त छैन नि, नेपाल मरेको छैन, नेपाली मरेको छैन। अब हामीहरूले मैले अघि भने त्यस्तो नेता अब खोजौँ, त्यो कङ्ग्रेसमा हुनसक्छ, त्यो एमालेमा हुनसक्छ। अहिले सबैभन्दा प्रखर रूपमा शेखर आएका छन् कङ्ग्रेसमा, उनको पछाडि 9.5 लाख छन् त्यो सङ्गठनमा। भोलि गएर शेखर त्यसको सभापति भयो भने ती 9.5 लाखले गुट बिर्सेर पनि गर्न सक्ने स्थिति छ, किनभने चेन्जको लागि हो। त्यसबाट शेरबहादुरले भनेको कोही पनि मान्दैन। हेर्नुहोस्, अघि शेरबहादुरलाई भनेको मानेर सभापति बनाउनु भनेको मतलब आर्जु र उहाँको छोरोलाई जयवीरको लागि गर्नु हो भन्ने कुरा ती 9.5 लाखले बुझेका छन्। ती 9.5 लाखले बुझेपछि उनीहरूले 3 करोडलाई बुझाउँछ।
यहाँले यो भनिरहँदाखेरि काङ्ग्रेस र एमाले भन्दा पनि राज संस्थाको पुनरुत्थान हुने सम्भावना देख्नुहुन्छ? यो व्यवस्था यसरी बदनाम भइरह्यो भनेर भनिरहँदाखेरि
सुन्नुहोस् न, राजा ज्ञानेन्द्रको शासन हामीले 3 वर्ष भोगेकै हो। राजा ज्ञानेन्द्र आफ्नै कारणले राज संस्था गएको हो, उनकै कारणले। मलाई सोध्नुहुन्छ भने किन भन्नुहुन्छ भने उनले शासन आफ्नो हातमा लिँदाखेरि, शेरबहादुरजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो अघि, लिँदाखेरि माओवादीको चरम थियो अत्याचार, थियो कि थिएन?
एकदमै
म पनि सही गर्यो राजाले, अब चाहिँ माओवादीलाई तह लगाउँछन् र यो समस्या हल हुन्छ भन्ने हिसाबले मैले पनि स्वागत गरेको। त्यति मात्रै होइन, म त्यतिखेर बानेश्वरमा बस्थेँ, बानेश्वर चोकमा कङ्ग्रेसका साथीहरू त्यहाँ जाँदाखेरि म बेलुकातिर पुगेको थिएँ, दिनभरि मेरो बुवाको श्राद्ध थियो। त्यहाँ जाँदाखेरि उनीहरूले के भन्यो भनेदेखि, ए हेर्नुहोस् श्याम, के अरे राजाले कु गर्यो भनेर। मैले पनि ठिक गर्यो राजाले, साले तिमीहरू कङ्ग्रेसहरूलाई यसरी नै भनेको, तिमीहरूले हामीलाई यत्रो आश देखायो, जनतालाई आश देखायो, खालि लुट्ने काम गर्यो। अब के अरे राजाले पनि आश दिएको छ, एक चान्स दिउँ राजालाई भनेर भन्ने मान्छे म अघि म डेमोक्रेट भए पनि, तर जब उहाँले तुलसी गिरीलाई ल्याउनु भयो, कीर्ति बाबुलाई ल्याउनु भयो, त्यो दिनै मैले भनेको थिएँ कि अब राज संस्था सिद्धियो भनेर। यो चिज मैले पशुपति भक्त
भनेपछि सम्भावना देखिन्न।
महर्जनजीलाई पर्सनली भनेको छु र उहाँलाई मैले एउटा कुरा पनि सम्झाएको थिएँ। त्यस बापत पशुपति भक्तजी अझै जिउँदै हुनुहुन्छ, कहिले गएर मेरो नाम लिएर सोध्नुभयो भने पनि यो चिज पुष्टि हुन्छ। मैले राजालाई एउटा सुझाव दिएको थियो, त्यो सुझावलाई चाहिँ उहाँले के भन्नुभयो भनेदेखि यसलाई चाहिँ एक पेजमा, म्याक्सिमम् 2 पेजमा कन्डेन्स गरेर टाइप गरिदिनुहोस्, तर इङ्ग्लिसमा भन्नुभयो। म पशुपति भक्त महर्जनजीसँगै अङ्ग्रेजीमै कुरा गर्थेँ, किनभने हजुर भन्नु परेन, बक्सियोस् भन्नु परेन, हेर्नु सजिलो भाषा। मैले एक पेजमा दिएँ। मैले सोधेँ किन 2 पेज मात्रै, डिटेल नपुग्ला भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि सरकारलाई मैले हेलिकप्टरमा एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि त्यसभित्र पढिसक्नु पर्यो भनेर, त्यस कारणले एक पेज भनेको मैले एकै पेजमा। त्यसपछि मलाई इटरीमा राजाको चाहिँ आर्मी ब्यारेकमा त्यहाँ जुन रेजिमेन्ट छ त्यहाँ आउँदाखेरि मलाई बोलाएको थियो, तर म गइनँ अघि। त्यस कारणले राजा ज्ञानेन्द्र पनि टेस्टेड हो, तर राजा ज्ञानेन्द्रले त्यस बेलामा गल्ती गरेको चिज अहिले सच्याएर आफू संवैधानिक भएर देश जोड्ने काम चाहिँ, किनभने यो 19 वर्षमा देश टुक्रेको छ, हाम्रो समाज टुक्रेको छ, हाम्रो विचार टुक्रेको छ, हाम्रो सोचाइ टुक्रेको छ, हाम्रो अर्थतन्त्र टुक्रेको छ, हाम्रो राजनीति टुक्रा टुक्रा भएको छ। त्यस कारणले यसलाई जोड्ने चाहिँ ग्लु गुण हुन्छ नि, तपाईँ कपडा कागजलाई जोड्नुहुन्छ नि, त्यो काम गर्न सक्ने कुरा राजा ज्ञानेन्द्रले भन्नु पर्यो। राज संस्थालाई फेरि पुनर्स्थापना होइन, यो गर्छु भन्न सक्नु पर्यो।
भनेको म सुध्रिएँ भनेर भन्नु पर्यो उनले समग्रमा भन्नु भने भिजन पनि चाहियो,
जस्तो तपाईँलाई मैले नेपाली नेता कस्तो हुनुपर्छ, जनताले खोज्नुपर्छ, त्यही सल्लाह मेरो राजालाई हो। देश मिलाएर लान्छु भन्न सक्नु पर्यो र देशमा अशान्तिको चाहिँ म चाहिँ बाधक हुन्छु भनेर भन्न सक्नु पर्यो,
अनि मात्रै विकल्प मिल्छ।
अनि मात्रै विकल्प छ, नभए राज संस्थाको पनि जरुरत छैन।
हवस् बस्नेत सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।